अहिले हामी इनिसा विकको घरमा पुग्न लागेका छौँ। दाजु।
ऋषि सर नमस्कार। नमस्कार सर, नमस्कार नमस्कार।
दाजु नमस्ते, स्वागत होस्।
मलाई भन्नुभएको छ छिटो बोलाउनु। इनिसाको मम्मीलाई मैले फोन गरेको छु भनेर भन्नुभएको छ अरे। कतिखेर गर्नुभयो फोन? मेरो फोनमा पनि हेरौँला, उहाँको फोन कुनबाट रहेछ, मोबाइलबाट रहेछ कि उसको स्कुलको नम्बरबाट रहेछ कि कहाँबाट रहेछ, फोन गरौँ न, बुझौँ।
तपाईँको चाहिँ अहिले भनाइ के छ भन्नुहोस् त, माग के छ?
हजुर,
हामीले
मलाई मेरो माग त्यो हत्यारालाई फाँसी होस्, फाँसी होस्।
बलात्कारीलाई
जस्तोरी बलात्कारीलाई मेरो छोरीलाई जङ्गलमा लगेर थिची
बाहिर
जिउ भरि रगत, उसको हेर्नै नहुने शरीर छ। मैले गएर हेरेको छु, उसको हात खुट्टा कपाल भुतालेर माथि भिरालोबाट झरालेर हेर्न नहुने छ मेरो छोरी। एकजनाले मात्रै त्यस्तो गरेको छैन, तीन चारजनाले मेरो छोरीको हत्या गरेको छ। मेरो छोरीले न्याय पाओस्, हत्यारालाई फाँसी होस्,
फाँसीको व्यवस्था होस् भन्ने
फाँसीको व्यवस्था होस्। तिनीहरूलाई आजीवन, तिनीहरूलाई जन्म कैद, जिन्दगीभरि तिनीहरू बाहिर निस्किन नपरोस्।
बुवा आमा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ।
म्याम, डिआई सरलाई बोलाउनु, छिटो यहाँ ल्याउनु। उहाँले मेरो मोबाइलमा फोन गर्नु भएको छ अरे, फोन डिटेल हेरौँ। मैले मेरो छोरी कसरी पालेँ।
अनुसन्धानहरू कामहरू सरकारबाट पुलिसबाट कतिको सहयोग पाउनु?
सहयोग भइरहेछ काम बिस्तारै। मेरो छोरीको हत्या हुनुमा मेन स्कुलको प्रिन्सिपल, डिआई, स्कुलको टिचर सब उनको यो केटाको बाउआमा मिलेर मेरो छोरीको प्लानिङ गरेर यसरी वनमा लगेर यसरी हत्या गरेर मारिएको छ। यिनीहरू सबैलाई सजाय होस्, कानुनी कारबाही म यिनीहरूलाई सबलाई सजाय होस्। आज स्कुलको केटाको बाउआमालाई फोन जाँदाखेरि मलाई किन फोन आएन यहाँ? मलाई एकल फोन पनि आएन। हजुरको छोरीको यस्तो के छ यहाँ आउनु भनेर गयो भए त म गएर स्कुलमा बुझ्थेँ, कुरा सम्झाउँथेँ होला।
तपाईँको छोरीलाई न्याय दिलाएरै छाड्छु म, त्यसैले म यहाँ आएको हुँ। इनिसा विक मेरो पनि छोरी हो, तपाईँ ढुक्क हुनुहोस्। मैले बोलेको छु, ती अपराधीहरूलाई कडा से कडा कारवाही गर्नुपर्छ भन्ने पक्षमा म छु स्पष्ट रूपमा। अब हाम्रो देशमा ऐन कानुन संविधान संशोधन गरेर भए पनि अपराधीहरूलाई, बलात्कारीहरूलाई हामी उम्कन दिँदैनौँ। कडा से कडा कारवाही हुनुपर्छ। म एउटा अभियानमा छु, यो देशको ऐन कानुन र संविधान संशोधन गरेर भए पनि अब हाम्रो देशमा बलात्कारीलाई कस्तो कारवाही गर्ने भन्ने एउटा बहस सुरु भएको छ। फाँसीको व्यवस्था हुनुपर्छ भन्ने पनि एउटा जनमत बढेको छ। त्यसको लागि पनि के के गर्नुपर्छ हामी गर्छौँ। त्यसैले तपाईँ एउटा ठुलो पीडामा हुनुहुन्छ, हामी सबै पीडामा छौँ। सबै नेपाली जनताको आँखामा आँसु छ।
र हाम्रो देशमा पछिल्लो समय बलात्कारको घटनाहरू झन् बढ्यो, घटेन सङ्ख्या। निर्मला पन्तको पनि त्यस्तो भयो, बलात्कारपछि हत्या भयो। इनिसा विक हामी सबैको छोरी हो, तपाईँको मात्रै होइन। त्यसैले तपाईँलाई न्याय दिन्छु, तपाईँको छोरीलाई न्याय दिन्छु। तपाईँ ढुक्क होस्।